नमस्ते गाइज, नमस्ते सबैजना, नमस्ते छ है हजुरहरूलाई। मैले फेरि एउटा भिडियो लिएर आएको छु हजुरलाई। योभन्दा पहिले मैले यही जग्गामा भिडियो ल्याएको थिएँ, बिउ राखेको। त्यही बिउ आज 10 दिनपछि यतिको भएको छ। फेरि मैले हजुरलाई त्यही भिडियो दोबारा बनाउनलाई कोसिस गर्दैछु। ल हेर्नुहोस् है त, त्यही ठाउँमा छु म अहिले। धानको बिउहरू लगाएको छ हेर्नुहोस् है। यो अहिले के थियो, पहिला पहिला मान्छेहरूले लोकल धान लगाउने गर्थ्यो त तिनीहरूको बिउ के गर्नु पर्थ्यो, धेरै राख्नु पर्थ्यो। एउटामा 3-4 3-4 गाँज हाल्नुपर्ने हुन्थ्यो। अहिले के छ, यो विकासे धानको बिउ, यसमा के छ साथीहरू, एउटा या दुईवटा बिउ रोप्नु पर्ने रहेछ र त्यही अनुसारको गजाउँदो रहेछ। ल हेर्नुहोस्, त्यो दिनमा हामीले राखेको बिउहरू अहिले यो हरियो भइसकेको छ। ल हेर्नुहोस्, लगभग 4 इन्च माथि आइसकेको छ। अब आज 19 गते, नेपालको 19 गते र इन्डियाको 2 तारिक गइसक्यो। त यसलाई हामीले अब 10 टु 12 दिनभित्रमा फेरि यो बिउ रोप्नको लागि तयार हुन्छ। ल हेर्नुहोस् है, बिल्कुल हेर्नुहोस् त, यति अल्गो भइसकेको छ। ल हेर्नुहोस् है, यति राम्रो भएर आएको छ यो टन्न परेर। यसलाई फेरि आज हामीले जहाँ खन्ने प्रक्रिया हुँदैछ त्यसको लागि राखेको हो। यो दुई खण्डमा रहेछ बिउ। यहाँ एउटा यो उन्नत जातको बिउ छ भने अर्को लोकल बिउ राखेको छ। यो हो चाम्रे, हाम्रोतिर अनाती भन्छ, कसै कसैको गाउँतिर के भन्छ, चाम्रे भन्दो रहेछ। अनातीको चामल, त्यसबाट हजुरले लट्टे भनेर परिकार बनाएर खान सकिन्छ, खट्टे बनाएर खान सकिन्छ, चिउरा बनाएर खान सकिन्छ। यो चामलमा के चिपचिपको मात्रा धेरै हुन्छ, यो मिठो पनि हुन्छ। यसलाई हामीले आज जहाँ खनन गर्दैछौँ त्यहाँ लगाउनको लागि राखिएको हो। हेर्नुहोस् है गाइज, खेतीपाती गर्नुभन्दा पहिला के गर्नुपर्ने रहेछ, बिउ बिजन पनि राख्नुपर्ने रहेछ होइन। त्यो कारणले गर्दाखेरि हामीले बिउ बिजनलाई टक्क बनाएर राख्यो। पानी परेको परेको गर्थ्यो, हामीले यसलाई छोपेर राखेको थियो। त धानको बिउ पुरै उम्रियो, चराले पनि खान पाएन होला सायद, त्यही भएर पुरै उम्रिएको छ गाजूले। हेर्नुहोस्, अब हामीले यहाँ खन्ने ट्र्याक्टरले अहिले जोत्नको लागि गएको छ। यो फेरि हाते ट्र्याक्टरले जोत्छ। ल हेर्नुहोस् गाइज, अब यहाँ पुरा झाडी भएको छ। यो कान्लोमा देख्नुभएको छ नि, यो विकासे घाँस, के घाँस भन्छ यसलाई, यो पुरै यो घाँस लगाइएको छ। त्यसले गर्दाखेरि गाईबस्तुलाई घाँसको कोही समस्या छैन। अब यो ठुलो गोरु छ, लगभग लगभग गोरुले जोत्दाखेरिमा एक दिन लाग्छ, तर ट्र्याक्टर लगाएर नै यसलाई जोतिन्छ। पहिला पहिला गोरुले जोत्थ्यो र मान्छेलाई समस्या हुन्थ्यो, अहिले ट्र्याक्टरले एकछिनमै आधा घन्टा एक घन्टामा सफा पारिन्छ गाइज। अब म तपाईँलाई ल हेर्नुहोस्, अब यहाँ पुरा झाडी भएको छ, हेर्नु न गाइज। यहाँ तपाईँको गाईबस्तुलाई घाँस रोपेको थियो, घाँस काटेर सक्यो। यो छेउछेउमा छ नि विकासे घाँस भन्छ यसलाई, लेमन के घाँस भन्छ यसलाई, यो लगाएको छ। त अब यसमा फेरि जोत्ने कार्य सुरु हुन्छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है गाइज, त्यो खोलामा पानी छ, त यसलाई चानेर रोपिदियो भने हजुरको के हुन्छ, घाँस पलाउनु पाउँदैन, धान राम्रो हुन्छ। ल हेर्नुहोस्, त्यो बिउ राख्नको कारणले यो खेतहरूमा रोप्नु लाग्यो। यहाँ हाम्रो वनको छेउको खेत हो। यहाँ खोला पनि नजिक भएको कारणले गर्दा के हुन्छ नि, पानी लाउन पाइरहेको हुन्छ। हेर्नुहोस्, पुरा घाँसको कोही समस्या छैन। बाख्रा पालन, भैँसी पालनको लागि हजुरहरूलाई यस्तै तरिकाले घाँस रोप्नु भयो भने हेर्नुहोस्, घाँस खोज्नै पर्दैन, पुरै घाँस यहाँ छ। यो खेतको एरियामा लगभग इको गार्ड पनि हामीले 40-50 यो साइड साइडमा पुरा रोपिएको छ र पछि ठुलो भएपछि देखिन्छ होला। अहिले लगभग 4-5 फिटका भएको छ गाइज। ल हेर्नुहोस्, यो हाम्रो बिउ, धानको बिउ राख्नेको तरिका हजुरहरूलाई मैले देखाएको। हजुरहरूतिर त यहाँ कसैको खेततिर के गर्छ, पानी बिउ राख्छ, पानी लगाएर पानीमाथि राख्छ। त हामीले के गर्छ, यसलाई सुक्खामा राख्छ। सुक्खामा राख्यो भने बिउ निकाल्न सजिलो हुन्छ, एक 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 निकाल्न सजिलो हुन्छ। पानीमा निकाल्यो भने फेरि पानीमा काट्दाखेरि झ्याउ हुन्छ, पानीमा ठटाएर निकाल्नु पनि हुन्छ। ल हेर्नुहोस्, यो थियो आज यहाँ खनन प्रक्रिया। ल।
हजुरलाई कस्तो लाग्यो कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
सके जति छेकिदिउँला घाम आँधी हुरी, आफूमा त तेरै बोकी हिँड्छु।
बा, तिमीले मलाई कतिसम्म पढाउँछौ?
ओइ, त्यति पढाउँछु जति पढाउँदा तेरो शिर कसैको सामु नझुकोस्, बुझिस्?
हेलो,
जानु त भाउजूले मसाइ क्यारी दिदी लाउनु। भाउजू ठुलो मसाइ छैन अहिले।
यता हेर त तिमी, छेउछाउको एउटा एउटा गाभो लाउँदै आऊ है, बिउ पाज्या होला फेरि।
सबैको खिच्याउन के हुन्छ त नि, पैसा लगाइदियो नि। मारी फेसबुकमा हालिदेऊ नि।
हेलो साथीहरू, नमस्ते नमस्ते, हजुरहरूलाई नमस्कार छ। आज हाम्रो रोपाइँको दोस्रो दिन, खेतमा रोपाइँ हुँदैछ। हेर्नुहोस् है, ट्र्याक्टरले जोत्दैछ, उता गोरुले साउँदैछ। ल हेर्नुहोस् है गाइज, यो थियो हाम्रो आज रोपाइँ। तल बिउ राखेको हो, तल रोप्दैछन् मान्छेहरूले, देख्नु भएको छ। तलतिर रोपारहरूले खेत रोपिरहेका छन्। हेर्नुहोस्, नमस्ते गाइज, नमस्ते। ल यो हो आज हाम्रो खेत रोपाइँको दोस्रो दिन। ल अब खाजा खाइयो, खाजा खाएर फेरि दोबारा काम चालु भएको छ। ल हेर्नुहोस् है त, मेरो काम त्यो गोरुले समाइसकेपछि फेरि त्यो झारसार यताउता गराउने त्यो काम गर्दैछु मैले। यता हिँड्ने बाटो भएर आलि लाउनु पर्दैन, बिचमा लगाइसक्यो। त्यो ट्र्याक्टर चलाउने भाइले यहाँ ट्र्याक्टर चलाइराखेको छ। हेर्नुहोस् है त, ए माथि खोल्छ हेर्नु। ल हेर्नुहोस् है गाइस, ए माथि जङ्गल हेर्नुहोस्। बिउ त्यहाँ छ हो, बिउ यता बढी भएको यता फाल्ने हो, उताकोलाई छेक काटेर राख्ने हो। त्यो उखालेर सकिएछ। अब यहाँ रोप्ने काम भइरहेछ। ल हेर्नुहोस् गाइस, यो हो आजको रोपाइँ। हजुरहरूकोतिर सुरु भएको छैन होला, हाम्रो सुरु भयो। ल 25 मुरी धान हुने जग्गाको खेती लगाइयो हिजो र आज गरेर। यहाँ लगभग 25 मुरी धान हुने ठाउँमा चाहिँ जोताइ काम गरियो गाइज। ल हेर्नुहोस्, हेर्नुहोस् है गाइज, त्यसलाई भन्छ साग हो। ल हेर्नुहोस् है, यताको माटो यता, यताको माटो यता। ए उता दुईवटा गरा बनाइसक्यो, अब यो गरो बन्दैछ। ओ उसले जोत्दैछ। यो पहिला यहाँ सानो सानो गरा थियो गाइज, मैले डोजर लगाएर यो गरालाई ठुलो ठुलो बनाएको, सहिलो हुन्छ भनेर। हेर्नुहोस् है, पहिला गोरुले दिनैभरि लाग्थ्यो भने अहिले ट्र्याक्टरले एकछिनमै हुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् घाँस, यो पुरा विकासे घाँस लगाएको छ। यो कान्लोमा विकासे घाँस लगाएको छ पुरा। हेर्नुहोस् है, घाँस काट्नलाई अन्त जानै पर्दैन। हेर्नुहोस् है, पुरा बनाएको छ। यो रोप्नलाई रेडी भएको छ गाइज। हेर्नुहोस्, यो र माथिको गरा रोप्नलाई रेडी भएको छ। त यो बनाउँदैछन् हेर्नुहोस्। यो गोरुलाई भएको भए दिनभरि लाग्थ्यो यति बनाउनलाई। ट्र्याक्टरले रोपेपछि हेर्नु एकैछिन आयो। ट्र्याक्टरले जोत्ने, गोरुले समाउने काम भइरहेको छ। ल गाइज, नमस्ते।